उठिरहोस् नेपालीपन, जुटिरहोस् झन्झन, गर्ने छैन उसले कसैले गनगन, बनाउनु छ देश हाम्रो अरूको भन्दा राम्रो। अरूको भन्दा राम्रो कसरी बन्छ त? स्वास्नीले छोराछोरी नकुटोस्,
लोग्नेको मोबाइल नफुटोस्,
स्वास्नीले छोराछोरी नकुटोस्,
लोग्नेको मोबाइल नफुटोस्,
जब सुरु हुन्छ अनिकाल,
बच्चाको समाचार ननिकाल,
चाहिने जति कर उठाउनै पर्छ,
उठाउनै पर्छ, उठाउनै पर्छ,
नचाहिएको कर कर सुताउनै पर्छ,
सुताउनै पर्छ, सुताउनै पर्छ,
नचाहिएको कर कर सुताउनै पर्छ,
सुताउनै पर्छ, सुताउनै पर्छ,
जनताको कर सदुपयोग गर,
सदुपयोग गर, सदुपयोग गर,
अपहरणकारीको डर बन्द गर,
बन्द गर, बन्द गर,
मुख ताक्ने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सत्तामा जाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
चबाउने खाने पचाउने,
यो देश कसले बचाउने,
चबाउने खाने पचाउने,
यो देश कसले बचाउने।
यो प्रसङ्ग थियो नेपाली राजनीतिक आकाशमा देखा परेको बादल, वर्षा र बिजुलीका विरुद्ध एक गुजारू युवाहरूले गरेको प्रदर्शन, अर्थात् चिनीभन्दा गुलियो र नुनभन्दा चर्को नाराबाजी। अब हेर्नुहोस् यता अर्को ताराबाजी। ताराबाजी लै लै मामाले ल्याए घोडा, माइजूलाई भए दोडा। आफूलाई जनताको नेता बताउँदै आएका एक नेताले आफू यता न त्यता भए तापनि जनताकै व्यथा बोकेर हिँडिरहेको दावी गरेका छन्। संसारका सम्पूर्ण भुँडीहरूको भकुरा भकुरले गर्दा चाहिँ नि भ्रष्टाचार बेसी छ, अनिखेरि चाहिँ नि बोल्ने बेला जम्मा एकजना केसी छ। अझ के भन्दैछन् त भन्दाखेरि चाहिँ नि राष्ट्रलाई स्वाधीन बनाउनु पर्यो भनेर लागेका छन्। उनीहरूले बनाउनु खोजेको स्वाधीन कस्तो त भन्नु होला भनेदेखि बिना स्वादैको, स्वाद नआउने स्वाधीन चाहिँ देशलाई बनाइसकेका छन्। अझ के भन्दैछन् त भन्नु होला भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि अब चाहिँ नि हावाबाट पनि बिजुली निकाल्ने कुरो गर्दैछन्। हावाबाट बिजुली मात्रै होइन, गाडी पनि हावाबाटै चलिराखेको छ। अस्ति भर्खरै हामीले एउटा सानो छलफल गऱ्यौँ, गाडी केबाट चल्छ। एकजनाले भन्यो एक्सिलेटरबाट चल्छ, अर्काले भन्यो इन्जिनबाट चल्छ, अर्काले भन्यो ड्राइभरले चलाउँछ, खलासी आएर भन्यो म खलासी हुँ तर गाडी चलाउन सक्छु। वास्तवमा गाडी चल्नका लागि यी सबै कुराभन्दा पनि एउटा टायर भएपछि गाडी चल्छ। अनि टायरभित्र हावा भर्नुपर्छ कि पर्दैन? त्यसो भएपछि गाडी हावाबाट चल्यो कि चलेन? यस्तो कुरा गर्दाखेरि मलाई हावा कुरा गर्यो भन्छन्, तर मान्छे चन्द्रमामा गएर बस्न थालिसके, त्यो पनि हावाबाटै गएको हो।
चन्द्रमामा अहिलेसम्म मान्छे पुगेकै छैन भन्ने खालको कुराहरू हो भन्नुहोस् होइन। निल आर्मस्ट्रङले सबै वाहियात कुरा गरेको हो भन्ने खालको कुराहरू हो भन्नुहोस् होइन। चन्द्रमा उसको मावली घर हो कि ससुराली घर हो त ल भन्नुहोस् त। हगि चन्द्रमामा पुगेको हो भनेदेखि त त्यहाँबाट फर्किने बेलामा त रकेटको पुच्छरमा आगो झोसिदिने मान्छे त चाहियो भन्नुहोस् होइन। कि तपाईँले रकेटको पुच्छरमा आगो नझोसिकन रकेट उड्छ भनेर भन्नु पऱ्यो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्।
यी थिए छेउ र टुप्पाका कुरा। अब सुन्नुहोस् बिचराका कुरा। यसै सन्दर्भमा प्रस्तुत छ शिष्ट र शालीनताका पर्यायवाची पत्रकार श्री फुल बिनाको गमलाले ताननीय श्री नानीबाबु नोरमसँग लिनुभएको अवशेष मन्तर्वार्ता।
आजको दिनमा राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि तपाईँले छ नि स्पष्ट क्लियर कट बताइदिनुहोस्, आजको मुद्दा के हो, जनता जान्न चाहन्छन्।
तपाईँ जस्तो एउटा ठुलो पत्रकार भएर मुद्दा र हकदाको कुरा नगर्नुहोस्। विषयवस्तु के हो त भन्नुहोला भने अगाडिबाट हेर्दाखेरि त विकास र समृद्धि नै हो भन्ने स्पष्ट रूपमा देख्न सकिन्छ, तर पछाडिबाट हेर्ने हो भने चाहिँ आजको विषयवस्तु अलिकति धुमिल प्रकारको म देख्छु। जबकि 14 वर्षसम्म जेल बसेको एकजना जेलको वरिष्ठ कैदीले 4 महिना जेल बसेको अर्को पृथकतावादी समूहको चाहिँ अर्को कैदीलाई एकैचोटि लगेर सिधै पृथ्वीनारायण शाहभन्दा पछाडिको हिरोको रूपमा जुन प्रस्तुत गरिएको छ, यो बडो विडम्बनापूर्ण तरिकाले चाहिँ यो अगाडि बढेको छ भन्ने चाहिँ यो दुःखदायी चाहिँ कुरो हो भन्ने मलाई लाग्छ।
आजको दिनमा छ नि नानी बाबुजी, तपाईँले बताइदिनुहोस्, तपाईँ र झ्वापेन्द्रजीको पार्टी एकता हुँदाखेरि जनताले के पाए?
जनताले पाए गोर्खा दक्षिण बाउ। अस्ति मात्रै गोर्खामा जन्मेको एउटा बाबुकी आमाले पार्टी एकताका क्रममा दक्षिण गोरखपुर पुगेर अर्को बिहे गरिछिन्। त्यसपछि गोर्खामा जन्मेको त्यो बाबुले दक्षिण गोरखपुरको बाउ पाउँदा गोर्खा दक्षिण बाउ भयो कि भएन?
गोरखपुरको कुरा गर्दाखेरि नानी बाबुजी आजको दिनमा बताइदिनुहोस्, अब नेपालमा रेल कहिले चल्छ?
रेल आउने भन्दा पनि मुखमा र्याल आउनेहरू धेरै छन्। झर्ला र खाउला भनेर साँडेका पछाडि दौडिने स्यालहरू पनि कम्ती छैनन्।
त्यसो भए तपाईँलाई कुन खानेकुरा मनपर्छ? अन्डा, डन्डा, ठन्डा या सेल?
अन्डा डन्डा र ठन्डा गर्दै नगरौँ भागबन्डा, बरु सेलमा चाहिँ विचार गर्न सकिएला।
जनता जान्न चाहन्छन्, तपाईँले बताइदिनुहोस् तपाईँलाई कुन सेल मनपर्छ, एनसेल या वाइसेल?
मलाई चाहिँ यी दुइटै सेल मन पर्दैनन्, किनभने जनताले पनि पचाउन सक्दैन।
जनताले किन पचाउन सक्दैन नानी बाबुजी? किन पचाउन सक्दैन?
पचाउन सक्दैन भने सक्दैन, तपाईँले किन ज्यादा खोजेर नि ती?
पचाउनु पर्छ।
तपाईँलाई त मैले पनि पचाउन सकिरहेको छैन भनेपछि कसरी पचाउन सक्नु? पच्ने कुरै छोडिदिनुहोस् तपाईँ।
छ नि नानी बाबुजी, नेपालमा रेल र तेलको सम्भावना प्रशस्त छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ।
भुटुन खाने तेल छैन, टाउकामा नुहाउने घिउ भने जस्तो हो। उहाँ त भनिहाल्नुहुन्छ नि, उहाँ कामै भन्ने हो। घरि तेल आउँछ भन्नुहुन्छ, घरि रेल आउँछ भन्नुहुन्छ। रेल कस्तो खालको आउँछ भन्दा खरेल पनि रेल, पोखरेल पनि रेल, खकुरेल पनि रेल, पोखरेल, गजेल, प्याकुरेल, जिरेल, चौरेल सबै रेलै रेल। तेल पनि त्यही हो, भुरी तेल पनि तेल, रमतेल पनि तेल।
लाखौँ जनताले नानी बाबुजीलाई प्रश्न गरिदिनुहोस् भनेका छन्। आजको दिनमा बताइदिनुहोस् तपाईँको घर कहाँ छ?
मेरो घर अहिले काठमाडौँमा छ।
काठमाडौँमा तपाईँको घर छ, तर तपाईँले छ नि कहाँ छ भन्ने बताउनु भएन। कहाँ छ तपाईँको घर?
अब कहाँ छ कहाँ छ उस्तै पारेर म आफै बिर्सिन्छु, बाटै चिन्दिनँ, बिर्सिन्छ। आफू इन्जिनियर भएर पनि बाटो चाहिँ बनाउने त्यस्तो खालको मौका मिलेको छैन।
बाटै बिर्सिने खालका घरहरू तपाईँका कतिवटा छन्? जनताले त जान्न चाहेका छन्, बताइदिनुहोस्। सिधा प्रश्नको सिधा एन्सर, क्लियर कट।
होइन, अब काठमाडौँमा भएका घरहरूमध्ये मेरो मात्रै घर होइन, जम्मा जम्मी काठमाडौँका घर जम्मा दुईवटा हुन्, एउटा घन्टाघर, अर्को माइती घर, त्यति नै हुन्।
त्यसो भए काठमाडौँमा अन्य कुनै घरै छैनन्?
अरू पनि हुन् त होलान्, तर भुइँचालोले थरथरी कमाएर कुलको धामी कामे जस्तो कामेका घरहरूको खासै के भर हुँदैन भन्ने मेरो भनाइ हो।
उसो भए नानी बाबुजी आजको दिनमा धुर्मु सुन्तलीलाई फोन गरेर भन्नुहोस् मलाई एउटा घर बनाइदिनुहोस् भनेर।
धुर्म सुन्तलीले एउटै मात्रै घर बनाउँदै बनाउँदैनन्, उनीहरूले बनाउने भनेको गाउँ बनाउने हो, बस्ती बनाउने हो, समाज बनाउने हो, राष्ट्र निर्माण गर्ने हो। तर पछिल्लो समय जसरी रङ्गशालामा आएर फाउन्डेसन अड्केको छ, हाम्रो पार्टी पनि पड्केको छ।
देश बनाउने कुरा गर्दाखेरि एउटा कुरा बताइदिनुहोस्, संसारमा कति देश छन्?
देश भनेको नेपाल मात्रै हो, अरू त सबै विदेश हुन्। तर हाम्रो देशको मधेस पनि कुनै दिन छुट्टै देश बन्ने हो कि भन्ने जुन एउटा चिन्ता छ, यसमा मलाई आशा पनि छैन र भरोसा पनि छैन।
उसो भए अहिलेको अवस्थामा नेपालमा कतिवटा पार्टी छन्, स्पष्ट बताउन सक्नुहुन्छ?
विदेशमा पनि पार्टी त हुन्छन्, तर ती पार्टीका पनि विभिन्न परिपाटीहरू हुन्छन्। तर नेपालको सन्दर्भमा चाहिँ कसलाई पार्टी भन्ने हो? नयाँ पार्टी, पुरानो पार्टी, भत्केको पार्टी, जोर पार्टी, चोर पार्टी, खरी पार्टी, चुचे पार्टी, भैँसे पार्टी। कार्यकर्ता भने न तलपट्टि न माथिपट्टि। बरु तपाईँ नै भन्नुहोस्, तपाईँ कुन पार्टी?
म कुमारी पार्टी,
कुमारीलाई कुमारीले छोडिसक्यो, सबै राजनीतिक दलमा छिरिसके, भन्नुहोस् तपाईँ कुन दल?
म मादल, सबैले बजाउँछन् तर बोकेर हिँड्न कोही चाहँदैनन्।
तर कुनै न कुनै धारामा गएर मिल्नुको विकल्प छैन भन्ने मेरो भनाइ हो।
कुन धारा तपाईँलाई अहिले लाखौँ जनताले हेरिरहेका छन्, बताइदिनुहोस् कुन धारा? सुनधारा, सुके धारा, कपुर धारा छ नि, सरकारी धारा, 22 धारा, कुन धारा?
सुके धारा मात्रै होइन, पानीको मुहान पनि सुकेको हो र पानी पनि सुकेको हो। तर यति धेरै पानीको अभाव हुँदा पनि मान्छेले दुधमा पानी हालेर बेच्न छोडेको छैन। पक्कै पनि त्यो बागमतीको पानी मिसाएको हुनुपर्छ भन्ने मेरो भनाइ हो।
दुधमा पानी होइन नानी बाबुजी, पानीमा दुध मिसाउँछन्। त्यसकारण तपाईँले छ नि आजको दिनमा जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्, मेलम्चीको पानी कहिले आउँछ, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष जनताले जान्न चाहेका छन्। सिधा प्रश्नको सिधा एन्सर दिनुहोस्।
प्रश्न त के हो भने नेताहरूले मेलम्चीको पानी आउँछ आउँछ काठमाडौँमा अब तुरुन्तै आउँछ भनेर भन्नु र तपाईँ जस्तो पत्रकारले शालीन र शिष्ट भएर प्रश्न सोध्नुपर्छ भन्ने प्रशिक्षण दिनु भनेको एउटै कुरा हो, यसमा कुनै पनि फरक छैन भन्ने मेरो भनाइ हो।
त्यसो भए आजको दिनमा नेताको दृष्टिकोणबाट समाजको वर्गीकरण गर्नुहोस्, विश्लेषण गर्नुहोस्।
विप्लवसँग डिप्लव परेका गोलीका फ्यानहरू, प्रधानमन्त्रीको उखान र उहाँको बोलीका फ्यानहरू, गायिका जोशीको उत्रेको चोलीका फ्यानहरू, जम्मा तीन किसिमका मान्छेहरू नेपालमा बसोबास गर्ने गर्छन् आजको सन्दर्भमा। त्यसै गरी दुनियाँमा अहिले मान्छे खान नपाएर भन्दा बढी खाने भएर अथवा खान नजानेर भुँडे भएको छ, विभिन्न किसिमका रोगको शिकार बन्नु परेको यथार्थ हामी अहिले देख्न पाउँछौँ।
तपाईँलाई जनताले खुल्ला र स्पष्ट नेताको रूपमा बुझेका छन्। तपाईँले पनि छ नि आजको दिनमा खुल्ला र स्पष्ट रूपमा बताइदिनुहोस् तपाईँ केमा व्यस्त हुनुहुन्छ।
खुल्ला र स्पष्ट हुने नाममा हामी नाङ्गो भएर हिँड्दैनौँ, देखाउनु हुने कुरा देखाउँछौँ, छोप्नु पर्ने कुरा छोप्छौँ। यही नै हाम्रो पार्टीको स्पष्ट धारणा हो भन्ने मेरो भनाइ हो।
लाखौँ जनताले जान्न चाहेका छन्। नानी बाबुजी स्पष्ट क्लियर कट बताइदिनुहोस्, तपाईँले माओवादी छोडेर समाजवादीमा किन प्रवेश गर्नुभयो? सिधा प्रश्नको सिधा एन्सर, क्लियर कट बताइदिनुहोस्।
होइन, अब हामीले गरेको पार्टी एकता एउटा गोबरमा घिउ मिसाएको जस्तो देखिए तापनि आन्तरिक रूपमा चाहिँ हाम्रो एकता भनेको एउटा पवित्र एकता हो भन्ने मेरो भनाइ हो।
कसरी पवित्र एकता हो तपाईँहरूको छ नि, तपाईँहरूको पार्टी एकतालाई जनताले गोबरमा घिउ मिसिएको, घिउमा गोबर मिसिएको भनिरहेका छन्। अब तपाईँ के गर्नुहुन्छ? तपाईँको अबको दिशा के हो जनता जान्न चाहन्छ।
अनि म त के गर्छु भने कसैसँग डराएर लुत्रुक परेर खुत्रुक बस्ने मान्छे म होइन। म लुसु लुसु लुकेर खुसु खुसु काम गरि नै रहन्छु। यही नै मेरो इतिहास हो, यही नै मेरो यथार्थ हो र म कसैसँग डराउने मान्छे होइन भन्ने मेरो स्पष्ट भनाइ हो।
Thank you so much, thank you so much नानी बाबुजी, तपाईँको यो समयको लागि thank you so much, thank you so much.
धन्यवाद।
हेर्दै र सुन्दै हुनुहुन्थ्यो अवशेष मन्तरवार्ता। पक्कै पनि तपाईँलाई यो हावा गफ जस्तो लाग्यो होला, तर साँच्चैको हावा गफका रूपमा चाहिँ अब हामी प्रस्तुत गर्दैछौँ एउटा नेपाङ्ग्रेजी समाचार। Listen to me say something Chaudhary द्वारे म्याक म्याक नाकको डाँडीमा ट्याक ट्याक। छामिलाने रबी हबी न कबी one by one setting and two by two putting his baby already was a pollution. What is the solution? If you wants to go ahead टाउकाले take care Australia, take your mind off extra stress, because extra stress जिसने लिया वो पहुंचा अस्ट्रेलिया, बट एक्स्ट्रा स्ट्रेस क्यों लिया किसने दिया? स्ट्रेस लिया को लिया कंगारू भिलेज को नाव ही चेंज कर दिया। Where is the Bardiya हावाहुरी मार दिया गुलरिया। कहाँ को diarrhoea malaria? If you wants to go Australia डुलरिया। Fake marriage and more fake marriage dislike पहिलेको स्वास्नी भुलरिया। Do you have a solution? Oh no, इधर एन्ड तिधर मातृका ज्यादा जितर problem, Nepali 1 and Nepali 2 भित्र problem. Common problem same to same like a Kathmandu. Cat can do but man can not do is equal to Kathmandu. TO2 DO do GO what to do. Libya and Syria Nepali Jogi Kamchiria Bolivia नबोले Cambodia बोलेको बोले गरे Somalia. I have no idea. Prime Minister Oli हिजो आज भोलि going to the Europe. He say him राखदिम कि फ्याँक्दिम, यो रोप त्यो रोप ऊ रोप, because his name is Europe. खेतबारी बाँझो, काम गर्नेलाई भाँजो, माटोमा urea pollution. What is the solution? Next Prime Minister Mr. Dahal Bau was going to the America. Tour of Pashupati, business of Sidra, उपचारको न्युमा घुमेरिका। His tit for tat and tat for tit, निश्चित रूपमा फ्युजन टु फ्युजन कार्यकर्ता confusion also fit. I killed him, इधर से विप्लव बुरुक बुरुक, this is my Venezuela, उधर से खैरे तुरुक तुरुक। एमालेमा माओवादी हुलेसी, चुला से कुलेलम चुलेसी, पार्टी भित्रै pollution, what is the solution? Which is the Baluwa Giti, Vishnu.
Bonus paudality, what can I do that public property and that is legality. I had more than leadership quality, this more action, no reaction. More than people's wants to transportation good quality and eating for food quality. मुखमा राम राम बगलीमा छुरा, no reality कुरा। Must to be taking caring servicing, what do you say hospital and good hospitality. Tarang Turung green tea no problem, झर्याम जुरुम budget no problem, this money problem, मायालुको miss call हो problem. Finish the duty, दुईटी तिनटी beauty, if you want aunty no problem, साइकलको घन्टी नो प्रब्लम। काने खुसी करेक्सन, डोका जत्रो हाफसिलो correction, what is the develop modality, आफ्नो आफ्नो टाउको फोडालिटी, दिनभरि वेटिङ हेडक्वार्टर, रात परेपछि डेढ क्वार्टर, आफ्नो आफ्नो पोल खोलुसन, what is the solution. Protocol political डरसेरुवा personality, poultry sample tron loss loser nationality. झिलिमिली fashion तिरिमिरी I, गलबन्दी च्यातेर टाङ्मुनि tie. I have not a reason, you have not a vision, आफ्नो आफ्नो पोल खोलुसन, what is the solution. हाम्रो पहाड राम्रो पहाड, लेकबेसी पाखा, यिनै पाखा डुल्न पाए रमाउँछन् आँखा। न त यिनलाई धुनुपर्छ न त टल्काउनुपर्छ, छोड सोसियलिजम अनि छोड कम्युनिजम, हामी भित्रै टुरिज्मलाई पल्काउनुपर्छ। यतिन्जेल हेर्नुभयो, मन पर्यो भने लाइक र फुर्सदमा कमेन्ट गर्दै गर्नुहोला। कुरा यति हो, अरू भन्नु मेरो केही छैन। साँच्ची एउटा कुरा नि तपाईँलाई थाहा छ, 2025सम्ममा अमेरिकाले चन्द्रमामा बस्ती बसाल्न लागेको छ। के थाहा तपाईँले सब्सक्राइब गरिदिनु भयो भने 2024मै बस्ती बस्ने पो हो कि। धन्यवाद, नमस्कार।